रामनारायण बिडारीजी,
हजुर,
यसपटक स्थानीय तहको निर्वाचनमा तपाईँहरूलाई फाइदा भयो कि बेफाइदा भयो गठबन्धनका साथ जाँदाखेरि बताउनुहोस् है, समीक्षा गर्नुहोस्।
यो वास्तवमा फाइदा बेफाइदा भन्दा पनि एउटा काम भयो, त्यो के हो भने प्रतिगामी कदम उचाल्ने, प्रतिगामी काम गर्ने, प्रतिगामी सोच र योजना बनाउनेहरूलाई एउटा सबकको रूपमा यस्तो गर्न हुँदैन, तिमी प्रतिगामी काम गरेर कम्युनिस्टको नाम राखेर प्रतिगामी काम गर्यौ भने जनताले पत्याउँदैनन् है भन्ने कुराको सबक सिकाउन सक्यो। यसले हामीलाई फाइदा बेफाइदा भन्दा पनि नेपाली जनतालाई, नेपाललाई यो गठबन्धनले फाइदै गरेका।
होइन, तपाईँले प्रतिगामी कुरा गरिरहँदाखेरि जनताले त फेरि एमालेलाई मत त हाले नि, देशभरि हेर्नु भएको छ, जिताए नि।
होइन होइन, त्यो त
तपाईँको कुरा त असफल भयो रामनारायण बिडारीजी, त्यो त हावादारी कुरा भयो।
तपाईँले भनेको होइन, तपाईँले भनेको कुरामा हेर्नुहोस्, भोट भन्ने कुरा, मत भन्ने कुरा ठ्याक्कै नपर्ने शून्य भन्ने कुरा हुँदैन। प्रतिगामीले पनि जस्तो अहिले महाराज चुनाव लड्यो भने पनि भोट आउँछ, ठाउँ ठाउँमा राप्रपा चुनाव लडेको छ, हिजोका पञ्चहरू चुनाव लडेका छन्, भोट आएको छ, त्यसको अर्थ पञ्चायत फर्काउनु पर्यो भने होला, त्यसको अर्थ फेरि यो
होइन, तपाईँको जुन तर्क छ नि त प्रतिगामीलाई पराजित गर्न सफल भयो भने तपाईँले भनिरहँदाखेरि देशभरि एमाले आज जसरी तपाईँहरू 5 दल एकतिर, एमाले एक्लै एकतिर, सुन्नुहोस् है यसपटकको स्थानीय तहको निर्वाचन, तर तपाईँलाई एमाले कतिपय ठाउँ झापड हानेको छ क्या, हेर्नुहोस् न देशभरि तथ्याङ्क।
होइन, उनीहरूलाई समक्ष पराजित भनिन, मैले भने तपाईँलाई म एउटा स्मरण गराउँछु ऋषिजी, एमाले एकातिर पाँच दल एकातिर होइन कि प्रतिगामी 7 थरी एकातिर एमाले सहित अनि 5 दलको गठबन्धन एकातिर भन्नुहोस् न। मलाई तपाईँले नाउँ भन्नु भने भनिदिन्छु, साठगाँठ गरेको एक
होइन, तपाईँहरूले पनि त प्रतिगामी शक्तिसँग तालमेल गर्नुभयो नि। केपी शर्मा ओलीको क्षेत्रमा तपाईँले राप्रपासँग तालमेल गरेको हो नि, राप्रपालाई जिताएको हो नि, त्यो कुरा बिर्सिनु भयो।
होइन, कुनै लोकल ठाउँमा, स्थानीय ठाउँमा स्थानीय मान्छेले गरे होला।
राप्रपासँग तपाईँले तालमेल गर्नुभएको छैन, दरबारीहरूसँग तपाईँको तालमेल भएको छैन, अर्काको मात्रै कुरा नगर्नुहोस् क्या।
हाम्रो पार्टीको निर्णय के अरे केन्द्रीय पोलिसी होइन नि त्यो, उहाँको त केन्द्रीय पोलिसी नै राप्रपासँग, कमल थापासँग अनि यस्तै प्रकारका अब सबैलाई तपाईँले जानिहाल्नुहुन्छ होइन। अब त्यस्तै प्रकारका चाहिँ नि अरू चाहिँ नि प्रतिगामीसँग अनि अब चाहिँ नि एकदलीय एक प्रकारका चाहिँ नि स्वार्थमा हिँडेकाहरूसँग भने 7 थरी मान्छे उनीहरूसँग छ। तपाईँले चाहिँ सामाजिक सञ्जालमा या मिडियामा आइसकेका छन् नि। त्यस कारणले दुईटाको गठबन्धन चुनाव लडे हो, एमाले एक्लै भनेको कुरा मिलेन। उसको चाहिँ नि अब मानव कुनै ठाउँमा राप्रपा छैन त ऊ एक्लै भयो होला, कुनै ठाउँमा चाहिँ नि कमल थापा छैन होला, ऊ एक्लै भयो होला। त हाम्रो हेटौँडैको कुरा गर्नुहुन्छ भने उनीहरू चाहिँ नि पुरै कमल थापासँग मिलेर चुनाव लडेका थिए। त्यसो भएको हुनाले अब कमल थापाको बारे त मैले धेरै थोक भनिरहनु पर्दैन होला। त्यसो भएको हुनाले मैले तपाईँलाई
होइन, कमल थापा त सूर्य चिन्हबाट चुनाव लड्नु भएको थियो, मिलेर होइन, सहकार्य होइन। तपाईँ रुख चिन्हबाट लड्नु भएको छ कहीँ देशभरि?
त्यही त हो, त्यही त भने नि मैले चाहिँ नि कमल थापा र उनीहरूको सहकार्य भएको हो भने हो नि। कमल थापाको पार्टी त छुट्टै छ क्यारे त।
होइन, तपाईँहरूले पनि त कङ्ग्रेससँग सहकार्य गर्नुभयो। कुनै जमाना तपाईँहरू काङ्ग्रेसलाई दुश्मन ठान्नुहुन्थ्यो, कङ्ग्रेसका नेताहरूलाई देख्यो भने मार्नुहुन्थ्यो होइन, हतियार लिएर द्वन्द्वकालमा, सबैलाई थाहा छ नि त्यो त।
अनि यसो छ, काङ्ग्रेससँग चाहिँ नि हामीले सहकार्य गरेको अहिले मात्रै होइन। काङ्ग्रेससँग सहकार्य गर्नुपर्ने एउटा फेज आउँदो रहेछ, चरण आउँदो रहेछ, सधैँ आउँदैन त्यो। जस्तो 46 सालको आन्दोलनमा गणेश मान्जीको नेतृत्वमा वामपन्थीहरूले गरे, त्यसपछि चाहिँ नि 62-63 को आन्दोलनमा गिरिजासँग हामी माओवादी सहितको चाहिँ नि कम्युनिस्टहरूले गऱ्यौँ भने अहिले फेरि चाहिँ हामीले तथाकथित कम्युनिस्ट नाम बोकेको प्रतिगामीहरूको विरुद्ध सहित राजावादीहरूको चाहिँ नि फेरि चलखलको कारणबाट हामीले फेरि अहिले वर्तमान सरकार देउबाजीसँग चाहिँ नि गर्न पर्यो। यो चाहिँ यो
होइन, देउवालाई प्रधानमन्त्री बनाउनु भयो तपाईँहरूले होइन, प्रचण्डले माधव कुमार नेपालले मिलेर, किनभने केपी शर्मा ओलीलाई तपाईँहरूले सत्ताबाट हटाउनु भएको, त्यो कुरा पनि स्वीकार्नुहोस्। तर तपाईँले कुनै जमाना भन्ने गर्नुहुन्थ्यो मसँग, तपाईँले पनि भन्नुभएको थियो नेपाली बसमा प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा केपी शर्मा ओली जस्तो नेतै छैन हाम्रो देशमा, उहाँ जस्तो चमत्कारी व्यक्ति नै छैन भन्ने तपाईँहरू हो फेरि त्यतिखेर।
होइन, भाषा त तपाईँको मिल्दैन, भाषै त्यही आशय त्यस्तो चाहिँ नि राम्रो नेता हुन् भनेर राम्रो नभने भए त हामी एकतै गर्दैन थियौँ नि पार्टी। राम्रो होला भनेरै गरे हो त नि, राम्रो हुनेले नै यस्तो बेइमानी गरे हो त नि, राम्रो गर्ने होला भन्ने विश्वासले पार्टी एकता भएको, अब कम्युनिस्टहरू एक हुन्छन् भन्ने भएको। तर उहाँले चाहिँ प्रतिगामीसँग मिलेर प्रतिगामी कदम चाल्नु हो। मेरो एक ठोस कुरा भन्ने हो भने प्रतिनिधि सभा विघटन गर्नु महाअपराध र घोर अपराध र नालायक मान्छेको परिचय दिनुभयो उहाँले। प्रतिनिधि सभा विघटन गर्न नहुने रहेछ नि, देशभरिका चाहिँ मान्छेले नहुने भने, सर्वोच्च आयोगले नहुने भयो, संसारभरका मान्छेले नहुने भने, उहाँले चाहिँ नि संविधान बनाउने बेलामा प्रतिनिधि सभा विघटन गर्न नसक्ने गरी बनाउनु भन्नुभएको थियो। त्यसले मैले विरोध गर्न थाले हो। प्रतिनिधि सभा विघटन नगर्ने त मैले केपी शर्मा ओलीको खासै खासै विरोध गरेको थिइनँ, अलिअलि विरोध त भइहाल्छ काम काममा, तर प्रतिनिधि सभा विघटन गरेपछि चाहिँ उहाँ
किनभने त्यतिखेर तपाईँलाई लोभ थियो केपी शर्मा ओली प्रधानमन्त्री भइरहनुहुन्छ, मैले मन्त्री खान पाउँछु भन्ने तपाईँको चाहना थियो, त्यसैले विरोध गर्नु भएन, त्यो सबैलाई थाहा छ।
त्यो होइन, त्यो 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 कुरा होइन। तपाईँले अब त्यसो भन्नुभयो है, तर त्यो कुरा होइन। केपी शर्मा ओलीसँग मेरो विरोध भनेको प्रतिनिधि सभा विघटन। म राष्ट्रिय सभामा छँदै थिइनँ, मेरो राष्ट्रिय सभाको त म विघटन भएको थिइनँ। मैले गरेको लोकतान्त्रिक पद्धति, संविधानको मर्म र यो अहिलेको परिवर्तनको व्यवस्थालाई हिर्काएको हुनाले गरे हो। उहाँको उद्देश्य त्यस्तो, संवैधानिक अङ्गहरू कसरी भर्ती गर्नु देखिहाल्नु भएको थियो। त्यसपछि सुनवाई सम्बन्धी प्रावधान चाहिँ संविधानको कसरी खत्तम पारिदिनु हो, यी सबै कुरा अब हामीलाई फाइदा र बेफाइदा भन्दा नि अहिले मुलुक ट्र्याकमा आएको छ। केपीजीले चाहिँ अलिअलि कुरा बुझ्नुभयो, अब सबक सिक्नु भएको छ, यसो गर्नु हुँदो रहेछ भन्ने कुरो सोच्नु भएको छ भन्ने लाग्छ। फेरि अब मैले यसो भन्दा भन्दै कुन दिन रुक्क उठेर फेरि एउटा गर्न त सक्नुहुन्छ, तर अहिले चाहिँ त्यस्तो नहोला कि भन्ने लागेको छ। यसको फाइदा यही हो, यो गठबन्धनको फाइदा यही हो।
होइन रामनारायण बिडारीजी, अब तपाईँहरू एक्लै चुनावमा जान सक्नु भएन, नेपाली कङ्ग्रेसको बैशाखी टेकेर तपाईँहरूले चुनाव जित्नु भएको छ, आफ्नो अस्तित्व छैन क्या जनतामा तपाईँहरूको,
दुवैतिरबाट भन्नु न, नेपाली काङ्ग्रेस पनि माओवादीलाई लिएर मात्रै चुनावमा जान सक्दो रहेछ, नत्र सक्दो रहेछ भनेर भन्नु, अर्कोबाट भने नि
होइन? तर पनि तपाईँहरूको अस्तित्व देशभरि थिएन, यसपल्ट कङ्ग्रेसले बचाइदियो क्या, त्यो कुरा चाहिँ मान्नु पऱ्यो नि तपाईँहरू।
किन त्यस्तो? किन माओवादीको अस्तित्व माओवादी आफैले बनाएको होइन। माओवादी जस्तो पार्टी अर्को कोही छ यहाँ? अहिले माओवादीले ल्याइदिएको, माओवादीले भनेको, माओवादीको चाहिँ योजना बमोजिम मुलुक चलिरहेको छैन। अहिले माओवादीकै एजेन्डा अथवा प्रस्ताव वा माओवादीकै चाहिँ नारा, माओवादीकै चाहिँ आन्दोलन र शक्तिका आडमा अरू पार्टी चलिरहेको होइन। हुँदा हुँदा केपी शर्मा ओली पनि सङ्घीयता भन्न त छोड्नु भएको छैन नि, धर्मनिरपेक्षता
होइन, देशभरि जनताले तपाईँलाई झापट पनि हानेका छन्। यसपटकको स्थानीय तहको निर्वाचनमा चाहिँ स्वतन्त्र व्यक्तिहरूले चुनाव जितिरहेका छन्, अनि तपाईँ त्यो वा वा भन्दै हुनुहुन्छ होइन, दलले राम्रो काम गर्यो।
हो। होइन, यो कुरा होइन, यो कुरा मैले स्वीकार्छु। के भनेदेखि झापड हानेका छन् जनताले, किनभने त्यो केपी शर्मा ओलीलाई हामीले बहुमतबाट चाहिँ नि सरकार बनायौँ, कम्युनिस्ट पार्टीको बहुमतको सरकार बन्यो, त्यो सरकारसित चल्न सकेन, भोट हालेर काम लाग्दो रहेनछ, यस्तालाई भोट हाल्नुभन्दा अरूलाई भोट हाल्नु राम्रो भनेर केही ठाउँमा त्यो सङ्केत गरेका छन्। खास गरी राजधानीहरूले त्यो सङ्केत गरिदिएको छ, त्यो सङ्केत हो त्यो। त्यसकारण हामीले त्यसलाई स्वीकार्नुपर्छ।
अनि तपाईँहरू सुध्रिनु पऱ्यो क्या, तपाईँहरूले काम राम्रो गर्न सक्नु भएन। काठमाडौँवासीले तपाईँहरूलाई हराइरहेछन्, दलको उम्मेदवारलाई हराइरहेछन्, धनगढीवासीले हराइरहेछन्, धरानवासीले हराए, दलको उम्मेदवारलाई हराए।
हो
हेर्नुहोस्, अब जनकपुरवासीले दलको उम्मेदवारलाई हराउँदैछन्, त्यहाँ स्वतन्त्र उम्मेदवार जित्दैछ।
हो, दलका उम्मेदवारलाई स्वतन्त्र उम्मेदवारले हराइदियो हो।
महत्त्वपूर्ण सहरहरू क्या,
त मैले त्यो कुरालाई नाइ भनिनँ नि, मैले के भने
सुदूरपश्चिमको राजधानीमा स्वतन्त्र उम्मेदवारले जित्यो, गोपाल गोपी हमालले जित्दै हुनुहुन्छ।
होइन, काठमाडौँमा त केपीजीकै मान्छे थियो नि त नगर प्रमुख, योभन्दा अगाडि काम गलत गरेछ भन्ने कुरा देखियो। डेट एक्सपायर, अहिलेको युग अनुसारको समय अनुसारको उम्मेदवार दिन सकेन अहिलेको पार्टीले, न त कङ्ग्रेसले नै दिएको देखिन्छ, न त एमालेको त कुरै सकियो। भनेपछि त्यस्तो भएको अवस्थामा जनताले सचेत गराएका हुन्। यो एउटा एक प्रकारले भन्ने हो भने यो नो भोट भनेको तिम्रा मान्छेलाई हाम्रो भोट छैन भने हो। नो भोटको हाम्रो प्रावधान छैन, भोट दिन्न भन्न पाउने प्रावधान छैन। त्यो प्रावधान नभएको हुनाले घुमाएर यस्तो भनेको हो भन्ने लाग्छ।
होइन, स्वतन्त्र उम्मेदवारले यसपल्ट वडा अध्यक्ष पनि जिते, गाउँपालिकामा जिते, नगरपालिकामा जिते, हेर्नुहोस् होइन, तपाईँले हेर्नै पर्छ।
हो,
महानगरपालिकामा जितेछु, उपमहानगरपालिकामा पनि जितिसके। त्यसैले गर्दाखेरि अब तपाईँहरू सच्चिनु भएन भने, तपाईँहरू व्यक्तिगत स्वार्थमा लाग्नुभयो भने,
हामी सच्चिने होइन। माओवादीले भन्यो भने बमोजिम काम गर्दै गयो भने सच्चिन्छु भनेको मान्दैन नि त अरू पार्टीले।
अब आर्थिक रूपमा देशमा सङ्कट छ, तपाईँहरूलाई व्यक्तिगत स्वार्थमा छ नि यतिखेर फाइदा लिनु छ, किनभने देशको विकास गर्नु छैन।
के छ देशमा आर्थिक सङ्कट परेको सारा चाहिँ एकै दिन, एकै रात, एकै महिना, एकै 6 महिनामा भयो र त्यस कारणले यो कुराको चाहिँ नि जगैदेखि बिगारिदिएको छ, जगैदेखि हल्लाइदिएको छ। अब चाहे तपाईँ चाहिँ नि अब गभर्नर र अर्थमन्त्रीको बिचमा तालमेल नभएपछि अनि गभर्नरलाई चाहिँ नि स्पष्टीकरण चाहिँ नि सोध्ने अथवा केही चाहिँ नि छानबिन गर्न लागेपछि अब हस्तक्षेप भयो। अब गभर्नर सकेसम्म यो सरकारलाई असफल बनाउनु पर्छ भनेर हिँड्ने, सरकार गभर्नरलाई हटाउन खोज्ने, यो द्वन्द्व भइराखेको छ। यो द्वन्द्वको कारणले यस्तै द्वन्द्व चाहिँ नि केपी शर्मा ओलीको पालामा संवैधानिक अङ्गहरूमा भएका खर्च, बेपरवाहको खर्च, अनावश्यक ठाउँमा लगानी, मूर्ति बनाउनेमा र जलहारी हाल्नेमा मात्रै खर्च, ध्यान त्यतै मात्रै, उद्योग खोल्ने, कृषिको चाहिँ नि लाई प्रमोसन गर्ने प्रकारका कुनै कार्य नगर्ने, कुनै योजना नबनाउने, अनि मैले घन्ट के अरे धरहरा बनाई भनेर जङ्गबहादुरले बनाएको धरहरालाई चाहिँ विदेशी समेतको चाहिँ नि सहयोगमा आएका पुरातात्विक चिजहरूलाई चाहिँ बनाएको कुरालाई मात्रै धाक लगाइराख्ने, रोजगारी दिने कुनै कार्य नगर्ने, विदेशी युवाहरूलाई चाहिँ स्वदेशमा रोजगार दिने कार्यक्रम नल्याउने, यो सबै काम त अहिले मात्रै दुई दिन हाम्रो यो सरकार बनेको कति भयो, चुनाव गर्नलाई बनेको सरकार हो, चुनाव बना गरिहाल्यो, ट्र्याकमा ल्याइहाल्यो। अब चुनावपछि सबै काम फेरि गर्नुपर्छ। माओवादीले भने बमोजिम काम गर्यो भने अहिले चाहिँ नि लौरोले देखाएको चाहिँ नि सचेतता पनि बिस्तारै रूपमा चाहिँ नि अरू पार्टीले पनि जान्न सक्छन्।
अब हाम्रो देशमा छ नि जनताको लागि काम गर्ने नेता भएन क्या रामनारायण बिडारीजी। मैले बारम्बार भनेको छु, सबभन्दा बहस म बढी गर्छु देशमा बिहानदेखि बेलुकासम्म।
हो,
तपाईँहरूले राम्रोसँग हेर्नु भएको छ, जनताको चाहना अनुसार काम गर्ने, जनतालाई साथ दिने, जनताको समस्या समाधान गर्ने करिस्माटिक लिडरसिप अहिलेसम्म हाम्रो देशमा आएन, जन्मेन।
त्यो लिडरसिप भनेको त्यही प्रचण्ड हो, त्यही प्रचण्डलाई चारतिरबाट हिर्का हिर्काइयो।
तर प्रचण्डले पनि प्रधानमन्त्री हुँदा त देशमा केही गर्न सक्नु भएन नि, त्यो कुरा पनि त सबैलाई
अर्को अनि प्रधानमन्त्री प्रचण्ड कति वर्ष हुनुभयो? 9 महिना चाहिँ नि प्रधानमन्त्री हुन पाएको छैन, हटाउन बेर हुन्छ। प्रधानमन्त्री 9 महिनाभन्दा बढ्ता हुनुभएको छ। त्यस कारणले प्रधानमन्त्री
होइन। होला अवसर थियो नि 2065 सालमा त तपाईँहरूले बहुमत धन्नै धन्नै पाउनु भएको थियो नि त होइन, संविधान सभाको निर्वाचन गर्दा 2064 सालमा।
त त्यो बेला सबजना मिलेर हटाएको होइन त, प्रचण्डलाई कामै गर्न नदिए होइन त, चौतर्फी हमला गरे होइन।
अब आफ्नै कारणले उहाँ सत्ताबाट बाहिरिनु भएको छ, फेरि तपाईँ गलत कुरा दिनुहुन्छ जनतालाई सूचना।
हजुर
आफ्नै कारणले उहाँ बाहिरिनु भएको हो नि। उहाँले त्यतिखेर नेपाली सेनामाथि आक्रमण गर्नुभयो, प्रधान सेनापति हटाउन खोज्नुभयो, त्यसमा असफल हुनुभयो, सबैलाई थाहा छ नि त्यो कुरा त।
होइन, आफ्नै कारण होइन, आफ्नो कारण पनि अलिअलि होला, आफ्नो कारण अलिअलि होला। त अब हाम्रो देशको प्रधान सेनापति हटाउने कुरामा भारत किन ले हस्तक्षेप गर्ने? हाम्रो देशको प्रधान सेनापति को बनाउने भन्ने कुरा यहाँको कार्यकारिणीले निर्णय गर्छ नि, नेपाल सरकारले निर्णय गर्छ नि। त्यसलाई त्यो बेलाको अदालत समेतले चाहिँ नि के अरे असहयोग गर्यो। त्यो बेलाको चाहिँ नि राजनीतिक दलहरूले बेइमानी गरे, राजनीतिक पार्टनर दलहरूले चाहिँ बेइमानी गरे। अनि यी सबै कुरा हेरेर प्रचण्डलाई चाहिँ के गरे, अहिले पनि यत्रो देशभरि चाहिँ चुनाव छ, त्यही चितवनको मात्रै कुरा गर्छन् हरेक मान्छेले, हराउनु पर्ने जिताउनु पर्ने चाहिँ चितवनमा मात्रै लागेको छ। देशभरि चुनाव भएको हो नि, 753वटा ठाउँमा चुनाव भएको हो। तर त्यही चाहिँ नि भरतपुरमा मात्रै किन त्यो चाहिँ सब ओहिरिएका छन्, किन त्यही बाघी उम्मेदवार उठेका छन्, किन त्यही चाहिँ विभिन्न प्रकारको हरकत गरेका छन्?
अब नेपालमा पनि सुन्नुहोस् है रामनारायण बिडारीजी, अब दलहरूले आफ्नो कार्यशैलीमा छ नि परिवर्तन गरेन भने भारतमा जस्तो केजरीवालहरू नेपालमा जन्मन सक्छन् है, त्यतातिर ध्यान दिनुहोस्।
हो, त्यो कुरालाई के अरे त्यो कुरालाई विचार गर्ने हो भने माओवादीले लिएको नीतिलाई अरू दलले 2-4 वर्ष एक अवधि हेर्ने भयो नि त।
अब
माओवादीको यो देशमा सङ्घीयता त आउँदैन थियो क्यारे माओवादी नभए भए।
होइन, माओवादीले पनि त धेरै पटक छ नि सरकारमा आफू गएको उदाहरण छ, धेरै पटक माओवादीका नेताहरू मन्त्री बनेका छन् नि।
त्यो सरकारमा गएर हुँदो रहेछ क्या, यो मन्त्री भएर के काम?
सुन्नुहोस् न, 2064 सालपछि तपाईँ धेरै पटक सरकारमा हुनुहुन्छ नि, म बताउँ कसको नेतृत्वमा तपाईँहरू सरकारमा जानुभयो बताउँ म?
ल ल ठिक छ, होइन मन्त्री भएर हुँदो रहेछ भने जस्तो मानौँ अहिले मन्त्रीले के गर्न सक्छ, प्रधानमन्त्रीले जे भन्यो त्यही गर्ने हो।
अहिले अर्थमन्त्री तपाईँको पार्टीको होइन जनार्दन शर्मा, उहाँले खोइ त आमूल परिवर्तन गर्न सकेको।
त जनार्दन शर्मा मन्त्री हुनु भएको छ, गर्न खोज्नु भएको छ होइन। अब त्यस्तै चाहिँ अरू पनि मन्त्री हुनुभयो, धेरैजना मन्त्री भए। हाम्रो पार्टीमा मन्त्री भएर अर्को पार्टीमा गइसकेका मान्छे पनि छँदैछन्। तपाईँले बादल देखिहाल्नु भएको छ, टोपबहादुर देखिहाल्नु भएको छ, भट्टजी देखिहाल्नु भएको छ। भनेपछि ती सबै मान्छे, यही त समस्या, संसारको क्रान्तिकारीहरूलाई भ्रमित पारेर त्यसबाट विचलित गराउनको निम्ति अरबौं काला धनहरू प्रयोग भएर बेइमानीका चाहिँ पराकाष्ठमा पुगेका अपराधीहरूले मुलुकलाई तसनस बनाउन अनेक खेल खेल्छन् भन्ने कुराको प्रमाण जनयुद्धको कमान्डर भइखाएको बादल भन्ने मान्छे कहाँ गए अहिले? कहाँ उनको हैसियत कस्तो पुगेको छ? त्यसो भएको हुनाले हामीले के गर्नु,
उहाँ एमालेको उपाध्यक्ष हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष।
अब उहाँले त त्यही कम्युनिस्ट त्यही एमालेसँग चाहिँ युद्ध गरेर चाहिँ आउनु भएको होइन, त्यही पार्टीमा जोइन गर्ने। हामीले सहकार्य गरे भने एउटा विषय हो, पार्टीमा त्यही पार्टीको नेतृत्वमा जानु भने अर्को विषय हो नि, यसरी हेरिदिनु परेन। त्यसो भएको हुनाले प्रचण्डलाई काम गर्नको निम्ति अप्ठ्यारो बनाए, प्रचण्डले काम गर्न पाउनु भएन, पाएनन्। त्यसो भएको हुनाले मुलुक अधोगतिमा जाने बाटोमा
अब हेरौँ प्रचण्डले कति काम गर्न पाउनुभयो, कति पाउनु भएन। जनताले प्रचण्डलाई पनि राम्रोसँग हेरेका छन्। हेर्नु, जनताहरू यति अहिले विवेकशील भइसके, जनताहरूमा यति चेतना आइसक्यो। अब तपाईँले जनतालाई ढाँटेर, जनतालाई झुटो कुरा बोलेर जनताले तपाईँहरू कुरालाई विश्वास गर्ने छैनन्। हेर्नुहोस्, मैले त बिहानदेखि बेलुकासम्म तपाईँहरूलाई भनेको छु, तपाईँहरूलाई खबरदारी गरेको छु।
जनतालाई ढाँट्नुपर्ने कुरै छैन। म त जनमुखी मान्छे हो, म त प्रश्नै कुरा गर्ने मान्छे हो
सुन्नुहोस्, तपाईँलाई सबभन्दा बढी खबरदारी गर्ने मान्छे मै हुँ। हेर्नुहोस्, तपाईँको गल्ती कमजोरी छ भने म छोड्दिनँ भनेर मैले बारम्बार तपाईँलाई भनेको छु। मलाई एउटा कुरा के बताउनुहोस् भन्दा, जस्तो अब नीति र कार्यक्रम आउँदैछ, बजेट आउँदैछ, अब तपाईँहरूले पनि एमालेको सिको गर्नुभयो, वृद्ध भत्ता चाहिँ अब 65 वर्षमै दिने तयारी गर्नुभयो फेरि।
होइन। अब यसो छ, अहिले के छ भने यदि एमालेको वृद्ध भत्ता हो अरूको चाहिँ होइन भने, अब त चुनाव पनि सकिएको छ, एउटा चुनाव होइन भने 100 रुपियाँ मनमोहनजीले दिनुभएको 100 रुपियाँलाई 5000 रुपियाँ चाहिँ पुर्याउने काम मनमोहनजीले गरे हो त भने उहाँको मात्रै प्याउ हो त त्यो, एमालेको मात्रै प्याउ हो त त्यो? मनमोहन जस्तो एउटा राम्रो नेता, त्यागी नेता ले जुन प्रकारको चाहिँ सोचको एउटा देखाइदिनु भएको थियो त्यसलाई अरूले अनुसरण गर्नु पर्दैन। त्यस्तै गणेश मानजीले राखेको चाहिँ राम्रा कामलाई अरूले अनुसरण गर्नु पर्दैन। दिल्ली रमण रेग्मी जस्ता मान्छेले राखेका चाहिँ सोचलाई अरूले अनुसरण गर्दा खराबी हुन्छ र शङ्करप्रसादजी जस्ता चाहिँ नेताले राखेको कुरालाई अरूले चाहिँ विचार गर्दाखेरि अथवा अरूले चाहिँ समर्थन गर्दाखेरि उहाँको भक्त भाव हुन्छ र? त्यसो भएको हुनाले यो एमालेको हो भन्ने कुरो होइन। यस्तो हो, अहिलेको बजेट बनाउने भनेको मुलुकलाई घाटा भइराखेको छ, आयात र निर्यातमा चाहिँ नि असमानता भएको र आयात धेरै भएको, निर्यात ठ्याक्कै नभएको त्यस्तो परिस्थिति, युवा युवती मात्र निर्यात गर्ने, अरू कुनै चिज निर्यात गर्न नसक्ने नेपालको स्थिति, नेपालले सबै सामान किन्नलाई डलर खर्च गरेर किन्नुपर्ने, हामीले कुरा गरिराखेका मोबाइल सहितको चाहिँ नि सारा चिज चाहिँ नि डलर खर्च गरेर भित्र्याउनु पर्ने, यो परिस्थितिलाई विचार गरेर वैदेशिक मुद्रा सञ्चित कसरी गर्ने, कृषिलाई चाहिँ प्रमोट गरेर कृषि चाहिँ सामानलाई आयात गर्न रोक लगाउने कसरी गर्ने, सकेसम्म नेपालमा उत्पादन गरेर निर्यात गर्ने चिजहरू कसरी चाहिँ बनाउने भन्ने हो अहिलेको बजेटले। कसलाई 200 रुपियाँ बजेट के अरे भत्ता बढाइदियो, कसैलाई चाहिँ नि 500 रुपियाँ चाहिँ नि भत्ता चाहिँ नि थपिदियो भन्ने कुरामा हामीले डिस्कस गर्ने होइन। अहिले गर्ने डिस्कस भनेको रोजगारीमूलक, आयमूलक, निर्यातमूलक चिजहरू कसरी चाहिँ नि अब चाहिँ नेपालले नीति अवलम्बन गर्ने भन्ने हो। यसमा पनि जनार्दनजीको एकलौटी हुँदैन, कङ्ग्रेसी सरकार छ, कङ्ग्रेसको नेतृत्वमा सरकार छ,
होइन, अब कङ्ग्रेसी सरकार छ भने तपाईँहरू उम्कन मिल्दैन। हेर्नु, तपाईँहरू पनि सरकारमा हुनुहुन्छ, तपाईँहरूले पनि आज जनताको लागि काम गर्नुपर्छ।
केही उहाँहरू पनि सहमति हुनु पर्यो। हाम्रो र फेरि यो के भने यो व्यापार नीति इत्यादि कुरामा कङ्ग्रेसको र माओवादीको सबै नीति मिल्छ भन्ने छैन नि। त्यसो भएर कम्प्रोमाइज गर्नुपर्छ, त्यहाँ सहमति गर्नुपर्छ। त्यहाँ कम्प्रोमाइज गर्दा केही कुरा हामीले भने जस्तो नहुन सक्छ। त्यस कारणले अब
तपाईँ अब हाम्रो देशको छ नि वरिष्ठ अधिवक्ता पनि हो, एउटा कुरामा तपाईँले जनतालाई आश्वस्त पारिदिनु जाँदा जाँदै, किन भन्दाखेरि हामी कहाँ बलात्कारलाई कारबाही गर्नको लागि हदम्यादको कुराहरू बाहिर आइरहेछ।
हजुर
हदम्याद चाहिन्छै चाहिँदैन, हदम्यादको कुरा किन उठिरहेछ अहिले क्या?
अब हेर्नुहोस्, यो प्रिन्सिपलको कुरा हो। हदम्याद बेगरको चाहिँ यो एउटा मात्रै चिजमा होइन, हदम्याद चाहिन्छ। अहिले चाहिँ एउटा चाहिँ नानीलाई अन्याय भएछ, कहिले कहिले अर्को बाबुलाई अन्याय होला होइन। यी सबै कुराले गर्दा हदम्याद त चाहिन्छ नि, यसा नि हदम्याद छ नि, हदम्याद छ। किनभने नाबालकलाई बलात्कार गरेको छ भने साबालक भएपछि यति म्यादभित्र चाहिँ नि उजुर गर्नुपर्छ भन्ने छ। अनि साबालक र नाबालक कतिलाई भन्ने भन्ने छ। अहिले चाहिँ नि हामीले 18 वर्षलाई भनेका छौँ, त्यो बेलाको कानुनले 16 वर्षलाई भनेको थियो कि अथवा 18लाई भनेको थियो कि, त्यो सबै अध्ययन गर्नुपर्छ। हदम्याद बेगर कुनै पनि मुद्दा हुँदैन। हदम्याद चाहिँ नि नराख्दाखेरि
होइन, बलात्कारको घटनामा हदम्यादले अनुसन्धान गर्न छेक्दैन, अनुसन्धान गर्न पाउनुपर्छ भन्ने माग छ नि त। फेरि
माग छ, उहाँहरूको माग त्यो हो। तर अहिलेको संवेदनशीलता कहिलेकाहीँ त्यस्तो हुन्छ। एउटा ख्याति श्रेष्ठ भन्ने चाहिँ नि नानीलाई कसरी चाहिँ नि के अरे मारियो होइन। हो, त्यो मारिएको घटनालाई लिएर के आन्दोलन भइराखेको थियो भन्दाखेरि मृत्युदण्ड दिनुपर्छ भन्ने आन्दोलन भइराखेको थियो होइन। अब पछि चाहिँ नि फेरि हामीले कानुन बनाउने बेला मृत्युदण्ड त स्वीकार गर्न सकेनौँ त। फेरि मृत्युदण्ड दिँदा त अकालमा कोही चाहिँ निर्दोष मान्छे मारिसकेपछि पछि त आछ्या त्यसलाई मार्न नहुने रहेछ भनेर त्यसलाई फेरि बिउजाउन त सकिन्न। त्यस्तै हदम्याद पनि विचार गर्नुपर्छ। अहिलेको केसमा जुन चाहिँ नि त्यो अपराध गरेको भन्ने कुरो आइराखेको छ, त्यसमा सजाय गर्ने अनेक कानुनी बाटाहरू छन्, अनेक प्रकारका चाहिँ नि कानुनहरू छन् हामीसँग, विभिन्न प्रकारका कानुन लगाएर त्यसलाई सजाय गर्नुपर्छ। तर हदम्यादको बारेमा व्यापक छलफल गर्नुपर्छ। कुरा चाहिँ नि एकतर्फी आवेशमा आएर गर्नुहुन्न। राज्य भनेको सबैको हो, त्यसो भएको हुनाले सबैको कुरा सुनेर समाजलाई अगाडि बढाउनको निम्ति कानुन बनाउनु पर्छ।
Thank you so much रामनारायण बिडारीजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
मेरो पनि सबै श्रोता र तपाईँको टिम समेत नमस्कार।
यो हो नेपाली रेडियो।